उहाँहरूले मात्रै पाउने हो त? बाँचुन्जेल एउटै मान्छेले राज गर्ने हो त? आफ्नो आफ्नो विरासत आफ्नो छोरालाई नातिलाई बुझाउने नै पार्टी हो त? यदि त्यो हो भने राज संस्थै ठिक थियो नि, राजै ठिक थियो नि, होइन? विरासतकै राजनीति गर्ने भने त राजा ठिक थियो, राणै ठिक थियो। किन राजालाई फालियो, किन राणालाई फालियो?
भागेर बाहिर आएर बाहिरबाट चाहिँ धारे हात लाएर पार्टी सुध्रिन्छ?
कांग्रेस सुध्रिँदैन सर।
तपाईँ जस्तो युवाले
कांग्रेस कांग्रेसको हातमा छैन, कांग्रेस राणाको हातमा छ। त्यस कारणले कांग्रेस सुध्रिँदैन। छातीमा हात राखेर भन्छु, म पशुपतिलाई मान्ने मान्छे हुँ, पशुपतिनाथलाई मान्ने मान्छे हुँ, म आध्यात्मिक मान्छे हुँ।
राखेर भन्न सक्नुहुन्छ,
म पशुपतिनाथलाई कसम खाएर भन्छु, म यो देशको कुनै पनि सुविधा नलिकन म त्यो ठाउँमा बसेर जनताको सेवा गर्नेछु। त्यो जन्मिएको दल के कारणले के का लागि जन्मिएको थियो त्यो कुरा, त्यो सबै चिज बिर्सिनु भयो। आज सबै चिज बिर्सिएर उहाँहरू आत्मकेन्द्रित सोच बनाएर बसिराख्नु भएको छ। उहाँहरू त सामन्त हो, सामन्तको गुण उहाँहरूसँग पुरै रूपमा छ। सामन्त भनेको अरू कोही खोज्नु पर्दैन, हाम्रै देशका नेताहरू। एउटा ट्र्याक्टर राखेर बिउ रोप्दैछ एउटा नेता,
धानको माला लगाएको छ,
अर्को नेता लडाइँ गर्दैछ, धानको माला लगाएको छ। धानको त बिउ रोप्नु पर्थ्यो, अब माला लगाउने भन्ने ठाउँै छैन। मसँग किन सिद्धान्त छैन?
स्वतन्त्रको सिद्धान्त हुन्छ के हुन्छ स्वतन्त्रको सिद्धान्त?
किन छैन सिद्धान्त? सिद्धान्त भनेको के हो? राजनीतिभित्रको सिद्धान्त सुन्नुहोस्, राणाले बनाइदिएको, वीर शमशेरले बनाइदिएको वीर हस्पिटल समेत यिनीहरूले बन्द गर्ने अवस्थामा पुर्याएको छन्।
काङ्ग्रेसको सिद्धान्त
पञ्चायतले बनाएको सारा संस्थानहरू बेचेर खाँदैछन् आज। म पैसा खर्च गर्नेवाला छैन, भोटले किन्नेवाला छैन, म कसैको मसाज देखाउनेवाला छैन, म मोटरसाइकल र्याली गर्नेवाला छैन, कुनै केही पनि छैन भनेर त मैले भनिसकेको छु त।
अनि जमानत जफत हुन्छ, घर जाने,
के फरक पर्छ? जमानत जफत भएर के फरक पर्छ? रविजी आउनुभयो त खुसीको कुरा हो, उहाँ आउन नपाउने भन्ने छ र?
तपाईँको समर्थन छ
उहाँ जतिको इनर्जेटिक मान्छे त्यहाँ यो ठाउँमा आएर राम्रोसँग काम गर्न सक्नुभयो भने त उहाँले त केही गरेर देखाउन सक्नुहुन्छ। कांग्रेस राणाको हातमा छ, काङ्ग्रेसको निर्णय राणाले गर्छ अहिले,
भनेको आर्जु राणाले।
कसैले गर्न सक्दैन, अरू बाँकी कसैले गर्न सक्दैन। सङ्घीयता भनेको के हो भन्दाखेरिमा भागबन्डा गर्नको लागि निर्माण गरेको कुरा हो। यो कत्रो सङ्घ छ यो। आज राष्ट्रियतामाथि चुनौती थपिएको छ, आज राष्ट्र नरहने अवस्थामा पुगेको छ, राष्ट्रको धर्म संस्कृतिमाथि धावा बोलिएको छ। न मेरो बुवाले अवसर लिनुभयो, न मेरो बाजेले अवसर लिनुभयो। मेरो बाजे त जुद्ध शमशेरको न्यायाधीश हुनुहुन्थ्यो। यदि उहाँले त्यो अवसरवादी भइदिएको भए उहाँले त्यो अवसर किन त्याग्नुहुन्थ्यो? त्यति बेला कांग्रेस भनेर हिँड्दाखेरिमा अराष्ट्रिय तत्त्व हुन्थ्यो, मारिन्थ्यो, झुन्ड्याइन्थ्यो।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। गएको स्थानीय तहको निर्वाचनमा जसरी स्वतन्त्र उम्मेद्वारहरूको एक प्रकारको हुइम देखियो, एक प्रकारको हावा, त्यो हिसाबले हावाको वेग आएको देख्यौँ, त्यसले केही न केही नतिजाहरू छोडेको छ। जस्तै काठमाडौँ महानगरमा बालेन र धरानमा हर्क साम्पाङहरू आइसकेपछि अब प्रदेश र स्थानीय तहमा पनि स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्ने आवाजहरू बुलन्द रूपमा उठेका छन्। यो हावा, यो हुन्डरी, यो वेगका माझ स्वतन्त्रको लहरमा लहर चलेको हो कि वास्तवमा स्वतन्त्रको आवश्यकता हो? मान्छेहरू लामो समयदेखि पुस्तौ पुस्तादेखि लागेको पार्टी छोडेर पनि स्वतन्त्रतिर आकर्षित हुन थालेका छन्। यो शुभ सङ्केत हो, अशुभ सङ्केत हो, यो किन भइरहेको छ, यसको जड हामी पत्ता लगाउनेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा लामो समयदेखि पुस्तेनी काङ्ग्रेसमा बस्नुभएका र नेपाली काङ्ग्रेसको अहिलेको हरकत र अहिलेको गतिविधिले उहाँ अनौपचारिक रूपमा कुराकानी गर्दा नै आँखाको डिलडिलमा आँसु ल्याउनुहुन्छ र उहाँ अब काङ्ग्रेसले टिकट दिए पनि म काङ्ग्रेसबाट चुनाव लड्न तयार छैन, अब म स्वतन्त्रमा होमिसकेँ र स्वतन्त्र मार्फत म अबको राजनीति गर्न र अबको देशको सेवा गर्न तल्लीन भएर लाग्छु भनेर भनिरहनु भएको छ। त्यस्ता व्यक्तित्व जो लामो समय प्राध्यापन सेवामा पनि लाग्नुभयो, उहाँ कानुनविद पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, राजेन्द्र पाठक आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म राजेन्द्र पाठकलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँसँग अनौपचारिक कुराकानी गर्दाखेरि नै तपाईँ अलिकति भावविह्वल भएको मैले अनुभूत गरेँ। तपाईँले बीपी कोइराला गणेश मानसँग तपाईँको पिताजीले राजनीति गरेको, बीपी र गणेश मानको त्यो बस्ने बिसौनीका रूपमा तपाईँको घर प्रयोग भएको कुरा मलाई भन्नुभयो। तर आज तपाईँ त्यो नेपाली कांग्रेस छोडेर स्वतन्त्रबाट काठमाडौँ क्षेत्र नम्बर 9 मा उम्मेद्वार बन्न तयार रूपमा हुनुहुन्छ। चुनाव घोषणा भएपछि तपाईँ त्यो माहौल सिर्जना गर्ने तयारीमा हुनुहुन्छ। पुस्तेनी कांग्रेस, रग रगमा काङ्ग्रेसको रगत बगिरहेछ, तर तपाईँ त्यो कांग्रेस छोडेर टिकट दिए पनि म लड्दैन भनिरहनु भएको छ। स्वतन्त्र रूपमा काठमाडौँ क्षेत्र नम्बर 9 मा किन तपाईँ चुनाव लड्न तयार हुनुभयो? कांग्रेस किन छोड्ने मुडमा पुग्नुभयो? बाबुबाजेले राखेको त्यो हिङ नभए पनि हिङ बाँधेको टालो तपाईँसँग थियो, यी सम्पूर्ण कुरा छोडेर तपाईँ किन स्वतन्त्र मार्फत चुनाव लड्दै हुनुहुन्छ? मैले यहाँबाट सुरु गरेँ।
तपाईँले गहिरो प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद।
यसको फेरिस्ता धेरै लामो हुन्छ।
यसलाई सर्टकटमा छोड्दैन।
हामीले यसलाई सर्टकटमा छोट्याएर भन्नुपर्दा अहिले काङ्ग्रेसको मात्रै समस्या होइन, सबै दलमा यही समस्या देखिन्छ। किन भन्दा डेडिकेटेड कार्यकर्ताहरू, त्यसमा काम गरेका मान्छेहरू, लामो समयदेखि त्यसमा योगदान गरेका मान्छेहरू बिस्तारै बाहिरिँदैछन्। किनभने सबै दलहरूले नै के गरिरहेका छन्, अब सिन्डिकेटको राजनीति भइरहेको छ। राजनीति राजनीति भएन, राजनीति व्यापार भइदियो, राजनीति रिभेन्जको भइदियो, होइन? राजनीतिभित्र असल व्यक्तित्वको कुनै खाँचो भएन। यहाँ त कलेक्सन गर्न सक्ने क्षमता भएको मान्छेहरू र त्यो कलेक्सन गरेर नेतालाई बुझाउन सक्ने क्षमता भएको मान्छेहरूको मात्रै खाँचो भइदियो। यो काङ्ग्रेसको मात्रै समस्या होइन, हर दलमा यो समस्या देखिन्छ। त्यस कारणले काङ्ग्रेसको मात्रै होइन, हरेक दलका असल कार्यकर्ता, असल सहयोगी, शुभेच्छुकहरू, सदस्यहरू, भोटरहरू यसै गरी नै अब यो माहौलमै जोडिँदैछन्। म मात्रै होइन, सबै जोडिँदैछन्। त्यस कारणले म मात्रै अछुतो रहन सकिनँ, त्यस कारणले म पनि यही माहौलमा जोडिन आइपुगेँ।
तपाईँ अवसरवादी हो, किनभने बालेन शाहले स्वतन्त्रबाट चुनाव लडेर चुनाव जितिसकेपछि तपाईँहरूमा त्यो एउटा रोल मोडल जस्तो बन्या जस्तो हामीलाई लागिरहेछ कि जस्तो स्वतन्त्रको अहिले हुइम चलेको छ। तपाईँको उमेर र मेरो उमेरकै कुरा गर्ने हो भने 48 सालदेखि अहिले 79 सालसम्म आउँदा पटक पटक निर्वाचन भए। त्यति बेला तपाईँहरूलाई स्वतन्त्र रोजाइ भएन, तपाईँहरू पार्टीमै त्यो छेपाराले काठ समाएको जस्तो गरेर बसिराख्नुभयो। आज बालेनले एउटा उदाहरण देखाइदिए, हर्क साम्पाङले अर्को उदाहरण देखाइदिए, ये सजिलो बाटो त यो पो रहेछ भनेर स्वतन्त्रमा हाम फाल्या हो तपाईँहरू, अथवा किन यही बेला तपाईँले रोज्नु पर्यो स्वतन्त्र?
होइन, होइन, तपाईँले यो क्वेसनको यही क्वेसनले नै मलाई क्लियर बनाउनु दिन्छ, मौका दिन्छ, यसको लागि धन्यवाद। हामी अवसरवादी होइनौँ, किन के कारणले होइनौँ भने हामीले कहिले अवसरै लिएनौँ। न मेरो बुवाले अवसर लिनुभयो, न मेरो बाजेले अवसर लिनुभयो। मेरो बाजे त जुद्ध शमशेरको न्यायाधीश हुनुहुन्थ्यो। यदि उहाँले त्यो अवसरवादी भइदिएको भए उहाँले त्यो अवसर किन त्याग्नुहुन्थ्यो? त्यति बेला कांग्रेस भनेर हिँड्दाखेरिमा अराष्ट्रिय तत्त्व हुन्थ्यो, मारिन्थ्यो, झुन्ड्याइन्थ्यो, सारा कुरो गरिन्थ्यो। त्यो सब कुरालाई स्वीकार गरेर मेरो बाजेले त्याग गर्नुभयो। मेरो बुवाले आजीवन कांग्रेस भएर बसिराख्नुभयो, कुनै अवसर लिनु भएन। बीपी कोइरालाले टिकट दिन पनि उहाँले लिनु भएन, त्यो अवसर अरूलाई दिनुभयो, दिनुपर्छ भनेर भन्नुभयो। त्यो कारणले पनि हामी अवसरवादी होइन। मेरो दाइ नेवी सङ्घको संस्थापक नेता हो, उहाँले पनि कहिले अवसर माग्नु भएन, मैले कहिले अवसर मागिनँ। कसरी अवसरवादी भयौँ हामी?
तर स्वतन्त्रबाट लड्नुपर्ने आवश्यकता किन?
स्वतन्त्रबाट लड्नुपर्ने आवश्यकता यो कारणले भयो कि अब कुनै पनि दलको सिन्डिकेटले जनताको इच्छा आवश्यकता, राष्ट्रियता, राष्ट्रको इच्छा आवश्यकता, राष्ट्र समृद्धि नहुने भइसकेपछि त्योभन्दा अरू उपाय नभएको कारणले वैकल्पिक राजनीतिक रूपमा हामीले स्वतन्त्र रोजेको हौँ। यसको मतलब अर्को थप कुरा के सुन्नुहोस् भने बालेनजीले, हर्क साम्पाङजीले, अरू स्वतन्त्र उम्मेदवारहरूले अगुवाई गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद। त्यो अवसर पनि थियो, समयमा उहाँले निर्णय गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
त्यो देखेर तपाईँहरू पनि त्यो हावामा उड्नुभयो।
होइन, कुनै पनि हालतमा होइन। हामी
74देखि 79सम्म पटक पटकका निर्वाचनमा यो अवस्था किन देखिएन तपाईँको? यो रूपमा किन देखिनु भएन? स्वतन्त्रमा किन देखिनु भएन? पटक पटक चुनाव भएको छ।
तपाईँलाई मैले एउटा कुरा भनौँ, नेपालमा राजनीतिक दल र राजनीतिक दलका नेतृत्वलाई यो देशका जनताले र यो देशमा राजनीतिक दलमा काम गर्ने कार्यकर्ताहरूले बाबुआमा समान चाहिँ विश्वास गर्थे। त्यो विश्वासघात भएको छ आज आएर। आज राष्ट्रियतामाथि चुनौती थपिएको छ, आज राष्ट्र नरहने अवस्थामा पुगेको छ, राष्ट्रको धर्म संस्कृतिमाथि धावा बोलिएको छ। यो सारा कुरो भइसकेपछि यो सही अवसर हो, यति बेला नै स्वतन्त्रहरूले लिड गर्नुपर्छ र अगाडि आएर यो राष्ट्र जोगाउनुपर्छ, राज्य जोगाउनुपर्छ, देशको समृद्धिलाई अगाडि बढाउनुपर्छ, आउने पुस्तालाई पनि त्यो समृद्धि देखाउनुपर्छ। युवाहरूलाई पछाडि पार्न हुँदैन, युवाहरूलाई विदेश पठाएर उनीहरूले पठाएको रेमिटेन्स र डलर खाएर राज्य चलाउनु हुँदैन भन्ने मानसिकता सबैमा जोडिएको कारणले आज हर्क साम्पाङ, बालेनजीहरू जस्ता मान्छे उदाहरणको पात्र हुनुभयो। त्यसको साथसाथमा हामी पनि उहाँहरूलाई साथ दिँदै अथवा यो देशको जनतालाई, यो देशको युवालाई, यो देशका महिलाहरूलाई, यो देशका वृद्धहरूलाई, यो सिङ्गो देशलाई हामी जोगाउनको लागि र राष्ट्रियता जोगाउनको लागि हामी यो ठाउँमा आएर उभिएका छौँ।
तपाईँले राष्ट्र जोगाउने, धर्म संस्कृति जोगाउनको निमित्त यो चुनौती अथवा यो च्यालेन्ज मोलेको कुरा गर्नु, यो जोखिम मोलेको कुरा गरिरहनु भएको छ।
हो,
पार्टीभित्र बसेर सम्भव छैन। तपाईँ जस्ता युवाहरू त्यहाँ धेरै छन्। नेपाली काङ्ग्रेसमा 8 लाख 9 लाख त क्रियाशील सदस्य छन्। 8 लाख 9 लाखजना मान्छे अट्ने अवस्थामा एउटा राजेन्द्र पाठक अट्न नसक्ने अवस्था हुन्छ। तपाईँलाई के चित्त बुझेन, के खोज्नु भएको थियो, के पाउनु भएन र पार्टी छोडेर स्वतन्त्रबाट लड्दै हुनुहुन्छ। 8 लाख 9 लाख क्रियाशील सदस्य अटेको एउटा काङ्ग्रेसमा राजेन्द्र पाठक किन अट्नु?
हजारौँ म जस्ता युवाहरू फ्रस्ट्रेट भएर त्यो पार्टी, त्यो दल, त्यो मात्रै होइन, कांग्रेस मात्रै होइन, अरू सबै दलहरू छोड्दैछन् बिस्तारै।
म तपाईँसँग काङ्ग्रेसकै बारेमा सोध्दैछु विशेष। तपाईँले 8 लाख 9 लाख क्रियाशीलका लागि मारामार छ। क्रियाशील सदस्य नपाएको झोकमा पार्टी छोडेका कुराहरू छन्, सभापति क्षेत्रीय सभापति नपाएको अवस्थामा कांग्रेस पार्टी छोडेका कुराहरू छन्, त्यहाँ अटेका छैनन् मान्छे। तर तपाईँ त्यो पार्टी छोडेर पुस्तेनी तपाईँको रगत बगेको कांग्रेस छोडेर किन स्वतन्त्रमा आउनु, यो छ रहस्यमय कुरा। यसकारण म तपाईँलाई अवसरवादी भनिरहेको छु के।
नितान्त म तपाईँलाई म अवसरवादी होइन, मैले कहिले अवसर पनि लिएको छैन र मैले अवसर नपाएर यहाँ आएको पनि होइन। किन भन्दा मैले काङ्ग्रेसको टिकट पनि मागेको छैन। मैले टिकट नमागिकन म पहिले स्वतन्त्र बन्दैछु। मलाई काङ्ग्रेसले टिकट दियो भने पनि म कांग्रेस पार्टीबाट उठ्दिनँ र कुनै दलले दियो भने पनि उठ्दिनँ।
तपाईँलाई थाहा छ नि त, काङ्ग्रेसले टिकट दिँदैन 9 नम्बरमा ध्यान गोविन्द रञ्जित रबर स्ट्याम्प जस्तो भएर बसिरहेछन् अहिलेसम्म, देउवाको निरन्तर रूपमा लड्दै आएका छन्, म पाउँदैन भन्ने तपाईँलाई थाहा छ। अनि पहिले नै साइड लाग्नुभयो, बाटो लाग्नुभयो भन्ने आरोप पनि त लाग्न सक्छ नि।
त्यसो हो भने कुनै गोविन्द रञ्जित अथवा कुनै देउबा अथवा कुनै चाहिँ नि कोइराला अथवा कुनै एबिसी पौडेलहरूको चाहिँ नि त्यो पार्टी भनेको चाहिँ विरासत हो त? त्यो पार्टी भनेको उहाँहरूले मात्रै बनाएको हो त?
हो, खोज्नु पर्थ्यो नि, खोज्न पर्थ्यो नि तपाईँले त्यहाँ बस,
उहाँहरूले निर्माण गरेको हो त? होइन, उहाँहरूले मात्रै पाउने हो त? बाँचुन्जेल एउटै मान्छेले राज गर्ने हो त? आफ्नो आफ्नो विरासत आफ्नो छोरालाई नातिलाई बुझाउने नै पार्टी हो त? यदि त्यो हो भने राज संस्थै ठिक थियो नि, राजै ठिक थियो नि, होइन? विरासतकै राजनीति गर्ने भने त राजा ठिक थियो, राणै ठिक थियो। किन राजालाई फालियो, किन राणालाई फालियो? आज हामीले प्रजातन्त्र किन ल्याउनु पर्यो? यत्राले लडाइँ किन लड्नु पर्यो? सारा शहीद किन हुनु पर्यो? ती शहीद के अरे ठाउँ नपाएर चाहिँ नि ती चाहिँ शहीद हुन गएका हुन् त? मृत्यु वरण गर्न गएका हुन् त?
तर भित्रै बसेर सङ्घर्ष गर्नु पर्थ्यो नि तपाईँले, काङ्ग्रेसलाई सुधार्नु पर्थ्यो, गल्ती भएको ठाउँ सच्याउने प्रयास गर्नु पर्थ्यो। भागेर बाहिर आएर बाहिरबाट चाहिँ धारे हात लाएर पार्टी सुध्रिन्छ?
कांग्रेस सुध्रिँदैन सर।
तपाईँ जस्तो युवाले
काङ्ग्रेस काङ्ग्रेसको हातमा छैन, कांग्रेस राणाको हातमा छ। त्यस कारणले कांग्रेस सुध्रिँदैन। तपाईँले त्यो बिग्रिएको चिजलाई सुधार्ने कोसिस नगर्नुहोस्। बिग्रिएको चिज सदा बाह्रमा, जस्तो मासु कुहिएपछि कति गनाउँछ, बनाएर खाँदा कति स्वादिष्ट हुन्छ, दही दुध कुहिएपछि कति गनाउँछ, बनाएर सही सही रूपमा खाँदा कति स्वादिष्ट हुन्छ। आज कांग्रेस त्यही अवस्थामा पुगेको छ। तपाईँले एउटा कुहिएको दुधलाई, कुहिएको महीलाई, कुहिएको दहीलाई तपाईँले सरसफाइ गरेर, सफाइ गरेर, पकाएर, प्रोसेसिङ गरेर तपाईँले खाने योग्य बनाउन सक्नुहुन्न। कांग्रेस अब त्यो अवस्थामा छैन।
भने कांग्रेस कुहिसक्यो तपाईँको भाषामा।
सबै दल सिद्धिसक्यो, त्यसमाथि कांग्रेस झन् सिद्धिसक्यो। किन भन्दा कांग्रेस त यो देशको अगुवा दल हुनुपर्थ्यो, किनभने काङ्ग्रेसले प्रजातन्त्र ल्यायो, काङ्ग्रेसले राणालाई धपायो, यो जर्जर अवस्थाबाट काङ्ग्रेसले देशलाई मुक्ति दिनुपर्छ भनेर काङ्ग्रेसले आह्वान गरे। त्यसमा मेरा बाजे बराजु, मेरा बाउ दाजुभाइ सारा लागे, म जस्तै हजारौँ लाखौँको दाजुभाइ बाउ आमा सारा सबै लागे। कोहीले त अब सौभाग्य नै भनौँ, हामीले शहीद बन्नु परेन। हजारौँ यस्ता मान्छेहरू छन् कि जो शहीद बने, होइन, जो अपाङ्ग बने, जो चाहिँ नि अहिले गरेर खान नसक्ने अवस्थामा छन्। ती सबै मान्छेहरू के अवसरवादी हुन्? ती सबैलाई अवसरवादी भन्नुहुन्छ तपाईँ? त्यो अवसर बोल्दैमा, अब विपक्षमा खडा हुँदैमा अथवा तिनीहरूले गरेका गलत कामको औँलो ठाडो गर्दैमा तपाईँ त्यसलाई अवसरवादी भन्नुहुन्छ? हामीले कहिले अवसर मागेका छौँ र अवसर?
भनेपछि कांग्रेस जनताको हातमा छैन, राणाको हातमा गइसक्यो। 7 सालमा क्रान्ति गरेर राणा फालेको कांग्रेस अब फेरि त्यही राणाको हातमा गयो।
राणाको हातमा गयो, कांग्रेस राणाको हातमा गयो।
कसरी भनिरहनु भएको छ योलाई बुझ्ने गरी मूर्त भाषामा, ठोस भाषामा आम जनताले, भुइँ मान्छेले पनि बुझ्ने गरी भन्नु न।
सारा भुइँ मान्छेले बुझेका छन्। तपाईँले यसै बुझ्नु भएको छ, तपाईँ वरिष्ठ पत्रकार, तपाईँले नबुझेको कुरा छ?
मैले बुझौँला, सामान्य लेम्यानले
सबै भुइँ मान्छेले बुझेका छन् कांग्रेस राणाको हातमा छ।
भनेको
काङ्ग्रेसको निर्णय राणाले गर्छ, अहिले
आर्जु राणाले,
कसैले गर्न सक्दैन, अरू बाँकी कसैले गर्न सक्दैन।
शेरबहादुर देउवाले आर्जु राणाको अगाडि उभिएर काङ्ग्रेसको बारेमा बोल्न सक्ने हैसियत छैन।
उहाँ मूर्ति हो, उहाँ पुजारी हो। पुजारीले गर्छ कि मूर्तिले गर्छ?
अनि त्यो 8 लाख 9 लाख काङ्ग्रेसी क्रियाशील सदस्यहरू के हेरेर बसेका छन् त?
उहाँहरूले के हेरेर बस्नु भएको छ त्यो उहाँहरूलाई थाहा होला, उहाँलाई सोध्नुहोस्।
तपाईँ पनि त काङ्ग्रेसै हो हिजोसम्म।
तर मलाई सोध्नुभएको कुरा त जवाब तपाईँले पाइसक्नु भएको छ।
तपाईँले कांग्रेस छोडिसक्या हो,
मैले कांग्रेस छोडिसकेको हुँ। म 10 वर्षदेखि म काङ्ग्रेसमा सक्रिय छैन।
10 वर्ष भइसक्यो कांग्रेस छोडे।
10 वर्ष भइसक्यो म सक्रिय नभएको, म काङ्ग्रेसमा सक्रिय नभएको म 10 वर्ष भइसक्यो,
राणाको हातमा कांग्रेस गइसकेपछि तपाईँलाई चित्त बुझेन र अब चुनाव लड्न खोजिरहनु भएको छ।
बुझेन। राणाले रिभेन्ज लिँदैछ काङ्ग्रेससँग, किन भन्दा हिजो उसको बाबुबाजे पिता पुर्खालाई चाहिँ विस्थापित गरे बापतको रिभेन्ज लिँदैछ अहिले। सही कार्यकर्ताहरू यहाँ अट्न सक्ने अवस्था छैन। म मात्रै होइन, हजारौँ कार्यकर्ताको स्थिति त्यही हो।
अब तपाईँ चुनाव लड्ने तयारीमा हुनुहुन्छ, काङ्ग्रेसले टिकट दिए पनि लड्दैन भनेर तपाईँ अस्वीकार गरिसक्नु भएको छ।
लड्दैन लड्दैन।
अघि तपाईँले एउटा कुरा गर्नुभएको छ, धर्म संस्कृति र यो देशको जुन किसिमको अवस्था छ त्यो बचाउन, देशको यो तपोभूमि, यो देश हाम्रो हिमालमा जसरी यो देश अवस्थित छ, यो देशको आफ्नै महत्त्व छ। हिजो देव देवताहरू यहीँ तपस्या गरे, वेदव्यासले यहीँ वेद लेखे, यसको महत्त्व छ। तपाईँले भनेको संस्कृति जोगाउने म मान्छु, तर तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएर यो देश जोगाउन सक्छु भन्नु र हुटी ट्याउले आकाश थाम्छु भन्नु एउटै भएन, सम्भव छ?
अब बीपी बाबुले बनाएको कांग्रेस छैन, काङ्ग्रेसभित्र शुद्धिकरण हुन सक्ने अवस्था पनि छैन। धेरै मान्छेहरू काङ्ग्रेसभित्र शुद्धिकरण नहुने अवस्था भइसकेको कारणले पर पर हुँदैछन्, पाखा लाग्दैछन्, टाढा टाढा हुँदैछन्, अल्टरनेटिभ वे खोज्दैछन्। अब मैले हुटी ट्याउले जस्तो स्वर्ग थाम्न सक्छु कि सक्दिनँ भनेर तपाईँले क्वेसन गर्दै म जस्ता युवाले केही पनि गर्न सक्दिनँ भनेर बस्नु उपयुक्त हुन्थ्यो र?
तर त्यहाँ पनि त युवा छन्, काङ्ग्रेसका महामन्त्री त दुईजना युवा छन् त, विश्वप्रकाश शर्मा र गगन थापा।
हुन्थ्यो?
उपाध्यक्षमा धनराज गुरुङ युवा हुनुहुन्छ, जीवन परिवार युवा हुनुहुन्छ, को छैन युवा? शेरबहादुर देउवा बाहेक त जम्मै युवा छन् त।
उहाँ सबै मुखिया प्रवृत्तिमा गइसक्नुभयो, उहाँहरू त्यही मुखिया प्रवृत्तिमा हुनुहुन्छ। जी हजुरीको राजनीति गरिरहनु भएको छ उहाँहरूले। युवा भनेको तपाईँको डेफिनेसनमा उमेर र बललाई भन्नुभएको होला, युवा भनेको सोच हो, उमेर र बल चाहिँ युवा होइन। उमेर र बलमा त घोडा धेरै तगडा हुन्छ,
भने सोच युवा भएका मान्छे काङ्ग्रेसमा देख्नु भएन, अब अरू पार्टीमा पनि देख्नु भएन।
धेरै दौडिन सक्छ। मुट्ठीभित्रका मान्छे हुन् ती, मुखियाका मुट्ठीभित्रका मान्छे हुन् ती, मुखियाका निर्णयभन्दा बाहिर जान सक्दै सक्दैनन्, कुनै पनि हालतमा जान सक्दैन। ती यिनीहरू एउटा फ्रेमभित्र छन्, त्यो फ्रेमभन्दा बाहिर उनीहरू जान सक्दैनन्। जनताको भाषा उनीहरू बोल्न सक्दैनन्, जनतालाई समृद्ध उनीहरूले बनाउन सक्दैनन्, देशलाई समृद्ध उनीहरूले बनाउन सक्दैनन् भन्ने कुरो हिजोको ज्वलन्त उदाहरण हेर्नुहोस्। काङ्ग्रेसको युवा नेता कृषि मन्त्रीको मन्त्रालयमा घेर्न पुगेको छ। कुन दिन? रोपाइँ गर्ने दिन, मल हाल्ने दिन, मल हाल्नुपर्ने दिन, मल खाद हाल्नुपर्ने दिन।
प्रदीप पौडेल, प्रदीप पौडेल
तपाईँ आफै सोच्नुहोस् न, मल खाद हाल्नुपर्ने दिन जाने हो कि मल खाद ल्याउने भनेको पहिले नै ल्याएर मल खाद हाल्नुपर्ने दिन चाहिँ खेतमा जाने हो, मन्त्रालयमा जाने हो कि खेतमा जाने हो? हेर्नुहोस् हिजो नेताहरूले गरेको रवैया हेर्नुहोस् त। एउटा गरामा एउटा ट्र्याक्टर राखेर बिउ रोप्दैछ एउटा नेता,
धानको माला लगाएको छ,
अर्को नेता लडाइँ गर्दैछ, धानको माला लगाएको छ। धानको त बिउ रोप्नु पर्थ्यो, अब माला लगाउने भन्ने ठाउँै छैन, तपाईँ खेतै छैन, कहाँ कहाँ लाउनु, कहाँ गर्नुहुन्छ, त्यही माला लाउने हो। अब त इभेन्ट म्यानेजमेन्ट गर्ने हो, इभेन्टमा गर्ने हो, तपाईँहरू जस्तो मिडिया गरेर त्यो खिचिदिने हो, त्यही कुरा तपाईँहरूले देखाइदिनुहुन्छ।
किन यस्तो भयो देशको अवस्था?
अनि धान दिवस मनाइरहनु भएको छ।
किन यस्तो भयो राजनजी? किन यो अवस्थामा पुग्यो हाम्रो देश? अनुसन्धान गर्नुभएको छ
दिमाग बिग्रिएपछि के हुन्छ? तपाईँ हामी जस्तै मानव होइन नि, दिमाग बिग्रिएको उता सडकमा ठाउँ ठाउँमा देखिनुहुन्छ त, विभिन्न अवस्थामा देखिनुहुन्छ। तपाईँ त्यो अवस्थामा किन हुनुहुन्न? किन भन्दा तपाईँको दिमाग बिग्रिएको छैन, उहाँको दिमाग बिग्रिएको छ।
भने नेताहरूको दिमाग बिग्रियो,
नेताहरू बिग्रिसके, नेताहरू आफै दिमाग हो। यो देशको सबैभन्दा उच्च तहमा बस्ने क्रिम मान्छेहरू हो उहाँहरू। उहाँहरू बिग्रिनु हुँदैन थियो, उहाँहरू नै बिग्रिसक्नु भएको छ, सिङ्गो बिग्रिसक्नु भएको छ उहाँहरू।
उहाँहरूलाई कसले बिगार्यो? उहाँहरू आफै बिग्रिनु भयो, जनताले बिगारे अथवा विदेशी शक्तिले बिगारे, कसले बिगारेर नेताहरूको दिमाग बिग्रियो यो जान्न चाहन्छौँ हामी।
अब यसैलाई भनेर त हामीले यसैलाई भनेर तोकेर भन्न सक्ने अवस्था त छैन, तर बिग्रिनुको कारण अरू होइन, आफै हो। आफूभित्र यदि बिग्रिने गुण छ भने त्यसलाई कसैले रोक्न सक्दैन। बिग्रिने गुण छ भने मार्क्सको द्वन्द्ववादले पनि त्यही भनेको छ, एउटा ढुङ्गो फुट्छ भने त्यो घनको दोष होइन, त्यो ढुङ्गोको दोष हो। ढुङ्गोभित्र फुट्ने गुण हुन्छ, घन निमित्त मात्रै हो भनेको छ। त्यस कारणले उहाँहरू बिग्रिनुमा धेरैले भनिसक्नु भएको छ, त्यो त तपाईँले सुनिसक्नु भएको छ, मिडियावालाले प्रसारण गरिसक्नु भएको छ। विदेशी एजेन्टले बिगार्यो, साराले बिगार्यो, उसले बिगार्यो, यसले बिगार्यो, त्यसले बिगार्यो भने उहाँहरूभित्र यदि बिग्रिने गुण थिएन भने कसैले बिगार्न सक्दैन थियो। उहाँहरू किन भन्दा खारिएर आएको मान्छे हो, उहाँलाई कसैले टपक्क ल्याइदिए पनि होइन। अहिलेको नेताहरूलाई म यो दोष दिन पनि चाहन्न, उहाँहरू सङ्घर्षबाट आउनुभएको, खारिएर आउनुभएको, सबै थोक गरेर आउनुभएको, तर यहाँ आइसकेपछि त्यो सङ्घर्ष सबै चिज बिर्सिनुभयो, त्यो खारिएको कुराहरू सबै चिज बिर्सिनुभयो, त्यो त्याग तपस्या सबै कुरा बिर्सिनुभयो, काँधमा हाल्ने हिँड्ने जनतालाई बिर्सिनुभयो, काँधमा हाल्ने हिँड्ने दललाई बिर्सिनुभयो, त्यो जन्मिएको दल के कारणले के का लागि जन्मिएको थियो त्यो कुरा, त्यो सबै चिज बिर्सिनुभयो। आज सबै चिज बिर्सिएर उहाँहरू आत्मकेन्द्रित सोच बनाएर बसिराख्नु भएको छ। उहाँहरू त सामन्त हो, सामन्तको गुण उहाँहरूसँग पुरै रूपमा छ। सामन्त भनेको अरू कोही खोज्नु पर्दैन, हाम्रै देशका नेताहरू हो।
अब उहाँहरू बिग्रिनु भयो, पहिलो पुस्ता बिग्रियो, दोस्रो पुस्ता आएर सच्याउला भन्ने थियो। हिजो गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराईहरूमाथि शेरबहादुर रामचन्द्रहरू यही आरोप लाउँथे, अथवा मनमोहन अधिकारीहरूमाथि अहिलेका केपी ओलीहरू त्यही आरोप लाउँथे। उहाँहरू हुनुहुन्न आज, उहाँहरू हुनुहुन्छ, उहाँहरूमाथि फेरि अर्को पुस्ताले यही आरोप लाउँछ। यो सधैँभरि चलिराख्ने प्रक्रिया हो कि के हो? अरू
चुम्बकले फलामलाई मात्रै तान्छ, फलाम बाहेक अरू कुनै चिजलाई चुम्बकले तान्दैन, तपाईँलाई थाहा छ नि। माटोलाई तान्दैन, ढुङ्गालाई तान्दैन, अरू चिजवस्तुलाई तान्दैन, कपडालाई तान्दैन। किन भन्दा एउटा बिग्रिएकोले अर्को बिग्रिएकोले ल्याएर फेरि बिगार्ने हो, त्यो त्यहाँ ल्याएपछि बिगार्ने नै हो उनीहरूले।
भने सबै बिग्रिसक्यो।
त्यो फ्रेमवर्कभित्र उनीहरू बसेन भने अट्न सकेन भने उनीहरूलाई त्यहाँबाट किक आउट हुन्छ।
तर सबैभन्दा राम्रो र सुन्दर भनेर ल्याएको बहुदल होइन, मल्टिपार्टी सिस्टम होइन, गणतन्त्र होइन, त्यो फ्रेम त्यही भित्र छैन। अब गणतन्त्र, बहुदल, यो मल्टिपार्टी सिस्टम तपाईँहरूले आन्दोलन 46 सालको आन्दोलनमा तपाईँ पक्कै सहभागी हुनुभयो होला, 62 63मा हुनुभयो होला, तपाईँहरू आफै सहभागी भएर ल्याएको फ्रेमवर्क नै गलत छ भने त्यो बहुदल, प्रजातन्त्र, डेमोक्रेसी, मानवाधिकार जे जे भनौँ ती सबै फेल भयो। अब
तपाईँलाई एउटा उदाहरण दिउँ, कुनै एउटा भाँडो तपाईँले ल्याउनु हो भने त्यसलाई तपाईँले भात खाने भाँडो बनाउन पनि सक्नुहुन्छ, कोपरा बनाउन पनि सक्नुहुन्छ। बहुदल, डेमोक्रेसी यो विकल्पहीन व्यवस्था हो।
गणतन्त्र
गणतन्त्रै मात्रै चाहिँ म भन्दिनँ, किन भन्दा गणतन्त्र भने राजाविहीन अवस्थालाई गणतन्त्र भन्ने हो होइन। गणतन्त्र चाहिँ विकल्पहीन होइन, किन भन्दा राजा भएका देशहरू पनि विकसित देशहरू छन्, थुप्रा देशहरू छन् विकसित देशहरू, त्यो कुरा होइन। प्रजातन्त्र तपाईँले भने जस्तै डेमोक्रेसी चाहिँ त्यो एउटा भाँडो हो, सुन्दर भाँडो हो। अब त्यसलाई अब हाम्रो नेताहरूले कोपरा बनाइदिए, के गर्नुहुन्छ?
अब यो कोपरा बनाए, देश बर्बाद बनाए, बेथिति बनाए भनेर तपाईँ स्वतन्त्रबाट लड्न खोज्दै हुनुहुन्छ। तपाईँसँग सिद्धान्त पनि छैन, तपाईँसँग टेक्ने ठाउँ पनि छैन, तपाईँसँग समाउने ठाउँ पनि छैन, तपाईँसँग सङ्गठन पनि छैन। यो मूर्खता गर्दै हुनुहुन्छ किन?
मसँग किन सिद्धान्त छैन?
स्वतन्त्रको सिद्धान्त हुन्छ?
किन छैन सिद्धान्त?
के हुन्छ स्वतन्त्रको सिद्धान्त?
सिद्धान्त भनेको के हो? राजनीतिभित्रको सिद्धान्त।
काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको 21औं शताब्दीको जनवाद, अनि तपाईँको के?
सुन्नुहोस् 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 सुन्नुहोस्, यी सबै अमूर्त शब्दहरू राखेर जनतालाई भुलाउने कोसिस गरिरहनु भएको छ उहाँहरूले। जे जे सिद्धान्त भयो नि जनताको सेवा हो, राजनीति भनेको जनताको सेवा हो, त्यही हो।
तपाईँको सिद्धान्त त्यही हो।
म जनताको सेवा गर्ने हुँ, मसँग सिद्धान्त किन छैन? म जनता सेवा गर्नको लागि जान लागेँ, म केही लिनको लागि जान लागेँ होइन। उमेशजी, म तपाईँलाई एउटा कमिटमेन्ट गरौँ, तपाईँकै मिडिया माध्यमबाट पनि कमिटमेन्ट गर्छु, मैले अरू मिडियाबाट पनि कमिटमेन्ट गरिसकेको छु। म त्यो ठाउँमा गइसकेपछि यदि जनताले मलाई चुनेर पठाउनु भयो भने म राज्यले दिएको कुनै पनि सुविधा लिनेवाला छैन, लिन्न। म मेरो मोबाइलको चार्जमा आफ्नै पैसाले गर्छु। म आज 49 वर्षको भएँ, 49 वर्षसम्म म बाँच्न सफल भएँ भने अब बाँकी जिन्दगी पनि म आफ्नै ढङ्गले बाँच्न सक्छु। म राज्यको सुविधा लिएर बाँच्नुपर्छ भन्ने छैन, म त्यहाँ कुनै बेनिफिट लिनको लागि जान लागेको पनि होइन। साँच्चीकै म यो देशको युवाहरूको लागि, यो देश बनाउनको लागि, यो देशको धर्म संस्कृति जोगाउनको लागि, यो राष्ट्रियता जोगाउनको लागि र सार्वभौम सत्ता जोगाउनको लागि मात्रै म त्यहाँ जान्छु। म मेरो आवाज, मेरो जनताको आवाज, मेरा युवाहरूको आवाज, मेरो मातृभूमिको आवाज त्यहाँ बुलन्द गर्छु भनेर मात्रै म जान खोजेको हुँ। त्यस कारणले म कुनै लोभ लालच लिएर म संसद बनाउला, त्यहाँबाट भत्ता आउला, मलाई घरमा बस्ने भत्ता देला, पत्रिका पढ्ने भत्ता देला, त्यहाँ मोबाइल चार्ज गर्ने भत्ता देला, गाडी देला अथवा पेट्रोल हालिदेला, मेरो के अरे सचिवालय बनाइदेला, सचिवालयमा तलब देला, सारा कुरा देला भनेर म जान लागेको होइन। म मेरो मोटरसाइकलमा पनि म आफै पेट्रोल हाल्छु, म आफ्नै आम्दानीबाट पेट्रोल हाल्छु, त्यो कुरा होइन।
यो त चुनाव जित्नु अगाडि त जम्मैले यसै भन्छन् नि। चुनाव जित्नलाई तपाईँले स्टन्ट पनि त गर्ने हुनसक्छ।
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न, रेकर्ड गरेर राख्नुहोस् न, भोलि भन्नुहोस् न।
हिजो प्रचण्ड र बाबुराम सार्वजनिक हुँदा हामी कहिले पनि लाभको पद लिने छैनौँ, प्रधानमन्त्री हुने छैनौँ, मुख्य पद लिने छैनौँ, हामी दोस्रो तहका नेताले दिन्छौँ भनेर बोलेको अन्तर्वार्ता आज पनि छ। तर अहिले प्रधानमन्त्रीको लागि मरिहत्ते गर्ने तिनै छैनन्।
अहिले देख्नुभयो नि, हिजो मात्रै देखाउनु भयो नि पूर्व विशिष्टहरूलाई दिएको सुविधाहरू सारा कुरो त्यही पदमा बसेर राज्य लुटे, त्यही पदमा बसेर त्यो के अरे अब कुनै पनि सैद्धान्तिक नीतिगत कुराहरू बनाएर उनीहरूले त्यो राज्य लुटाउने काम गरे, अरू आफन्त नातेदारहरूलाई, इष्टमित्रहरूलाई, नजिकका चाहिँ हिस्सेदारहरूलाई राज्य लुटाउने काम पनि गरे।
सुविधा
अहिले फेरि बचे खुचेको चिजहरू उनीहरू नै लुट्दैछन्। जनताको लागि कहाँ के चिज बन्यो? जनताको लागि राणाले बनाइदिएको, वीर शमशेरले बनाइदिएको वीर हस्पिटल समेत यिनीहरूले बन्द गर्ने अवस्थामा पुर्याएको छन्। पञ्चायतले बनाएको सारा संस्थानहरू बेचेर खाँदैछन् आज। तपाईँ मिडियाहरू यहीँ हुनुहुन्छ त, तपाईँहरूले सहयोग गरेर म आज यो ठाउँमा आइपुगेको छु। तपाईँहरूले भोलि खबरदारी गर्न सक्नुहुन्न। मलाई त्यही प्रश्न तपाईँले त्यति बेला गर्नुहोस् न जति बेला मैले बदमासी गर्छु। आज छातीमा हात राखेर भन्छु, म पशुपतिलाई मान्ने मान्छे हुँ, पशुपतिनाथलाई मान्ने मान्छे हुँ, म आध्यात्मिक मान्छे हुँ।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ,
म पशुपतिनाथलाई कसम खाएर भन्छु, म यो देशको कुनै पनि सुविधा नलिकन म त्यो ठाउँमा बसेर जनताको सेवा गर्नेछु। मैले योभन्दा बढी भन्नुपर्ने कुरा केही छैन।
त्यसको लागि जनताले जिताउनु पर्यो।
जिताउनु पर्यो, त्यो त जनताको हातमा छ।
सक्नुहुन्छ जित्न? जनताको हातमा भने तपाईँ काठमाडौं 9 नै किन रोज्नुभयो?
म त त्यो ठाउँमा धेरै समय त्यहीँ बसोबास गरेको मान्छे। म काङ्ग्रेसको राजनीतिभित्र बसेर काम गर्दा पनि मैले त्यही ठाउँमा धेरै काम गरेको छु। मलाई धेरै मान्छेले त्यहीँ चिन्छन् र जहाँ परिचित हुन्छ, जहाँ मान्छेलाई सहयोग गर्ने वातावरण हुन्छ, त्यो ठाउँमा मान्छेले रोज्छ।
अब कृष्णगोपाल श्रेष्ठले जितेको ठाउँ थियो। अहिले कृष्णगोपाल श्रेष्ठ तपाईँलाई थाहा छ,
मलाई कुन गोपालले जित्नुभयो त्यो कुरा मलाई
ध्यान गोविन्द रञ्जित थाहा छ, उहाँले पनि कुनै समय जितेको ठाउँ।
उहाँले पनि जित्नुभयो।
अब उहाँहरूसँग तपाईँ लड्दै हुनुहुन्छ फेरि
उहाँले जितेर के गर्नुभयो त? परिणाम के दिनुभयो?
त्यही खाल्डाखुल्डी भएको बाटो होइन, त्यही पानी नआउने धारो होइन, त्यही बिजुली नबल्ने खम्बा होइन, तिनै चिज दिएको होइन, त्यही फोहोरको थुप्रो लाग्ने डङ्गुर चोक चोक होइन। त्यो कहिले फोहोर उहाँहरूले उठाउनु भयो? कहिले त्यो बारेमा पहल गर्नुभयो? जनताको दाल भात पाक्यो कि पाकेन भनेर कहिले हेर्नुभयो उहाँहरूले? महँगी यसरी बढेर गएको छ, कहिले जनताको विषयमा कहिले सोच्नुभयो? त्यही नेतालाई उहाँहरूले छान्नु, जनताले फेरि पनि छान्नुहुन्छ भने मलाई भन्नु केही छैन। होइन, जनताको विषयमा, जनताको दैनन्दिनी समस्याको विषयमा जो मान्छेले कुरा उठाउँछ हामी त्यही मान्छेलाई योपल्ट पठाउँछौँ भन्नुहुन्छ भने दिनुहुन्छ। म त्यही हिसाबले माग्छु। म पैसा तिरेर भोट किन्नेवाला पनि छैन, मोटरसाइकल र्याली गरेर सारा कुरो प्रचार प्रसार गर्नेवाला पनि छैन, म लाखौँ करोडौँ खर्च गरेर यो अब चाहिँ नि म राजनीतिमा स्थापित हुन्छु भनेर आएको पनि होइन। म जनताको प्रतिनिधित्व गर्छु, निस्वार्थ प्रतिनिधित्व गर्छु। मलाई यदि ठाउँ दिनुहुन्छ भने म प्रतिनिधित्व गर्छु भनेर आएको छु। तपाईँकै मिडिया मार्फत म उहाँहरूलाई सबैजनासँग म यो निवेदन गर्छु, उहाँहरूले दिनु भएन भने ठिकै छ, जनता मेरो लागि जनार्दन हो, मेरो लागि ईश्वर हो।
अब नि कथम कदाचित काङ्ग्रेसले तपाईँलाई टिकट दिएछ भने तपाईँ काङ्ग्रेसमा ब्याक हुने हो?
दिएछ भने पनि लिन्न भनेर मैले तपाईँलाई अघि भनिसकेको छु।
अब काङ्ग्रेसमा ब्याक हुने अवस्था छैन,
दिएछ भने पनि म कसै कुनै दलले दिएछ भने पनि लिन्न, स्वतन्त्र हो।
अब स्वतन्त्रै हो तपाईँ। स्वतन्त्रबाट ब्याक हुने सम्भावना चाहिँ छ कि छैन?
छैन, कुनै पनि हालतमा छैन, कुनै पनि हालतमा छैन। किन भन्दा मैले मेरो कमिटमेन्ट तपाईँकै मिडियाबाट बोल्छु। म भोलि पनि म यही ठाउँमा हुन्छु, मेरो मोबाइल नम्बर तपाईँसँग छ, मेरो घर पनि तपाईँले देख्न सक्नुहुन्छ, खोज्दै जानुभयो भने म बस्ने ठाउँ वासस्थान पनि देख्न सक्नुहुन्छ। तपाईँले फेरि पनि आएर यसरी नै मलाई यही मिडियामा र्याख र्याख पार्न सक्नुहुन्छ।
अब तपाईँलाई थाहा छ नि, तपाईँ राजनीतिमा लागेकै मान्छे हो, राजनीतिको रस तपाईँले देख्नु भएको छ, चुनाव जित्नलाई के के गरिन्छ यहाँ त्यो पनि थाहा छ तपाईँलाई। मसल चाहिन्छ, मनी चाहिन्छ, माफिया चाहिन्छ, यी तिनवटा कुरा भएनन् भने नेपालमा चुनाव जित्न गाह्रो छ। तपाईँसँग यी तिन चिज छ?
मलाई यो तिनै चिज चाहिँदैन, म यो तिनै चिज लिएर म चुनाव जित्नेवाला छैन। मैले तपाईँलाई अघि भनिसकेको छु, यो तिनै चिज लिएर म चुनाव जित्ने, यो प्रजातन्त्रलाई विकृत बनाउने शक्ति सामर्थ्य भनेको यही तिनै चिज हो। यही तिन चिज बिग्रेकै कारणले प्रजातन्त्र आज बदनाम भएको छ, प्रजातन्त्रभित्र केही हुँदैन भन्ने भइसकेको छ। त्यस कारण यो तिनै चिजलाई त्याग गरेर म तपाईँहरू जस्तो मान्छे रोज्छु, मिडिया रोज्छु, म जनता रोज्छु, स्वच्छ जनता रोज्छु।
हामी त गएर हामी मिडिया त भोट हाल्न सक्दैनौँ नि तपाईँलाई गएर।
तपाईँले भोट हाल्नुहुन्न भने तपाईँ मेरो शुभेच्छुक त बन्न सक्नुहुन्छ नि।
अनि नेपाली जनताको मनोविज्ञान त तपाईँलाई थाहा छ नि, तपाईँलाई भोट हाल्छु भनेर बसेको जनता अन्तिम प्रहरमा जब नोटका बिटा भेट्छ नि तपाईँलाई बिर्सिन्छ। अनि तपाईँ नेपाली जनताको विश्वास भर मान्न सक्नुहुन्छ? अहिले भोट किनेको कुरा स्थानीय चुनावमा तपाईँले भिडियोहरू देख्नु भएन?
अब त्यति धेरै अन्डर एस्टिमेट नगर्नुहोस् नेपाली जनतालाई। नेपाली जनता जनार्दन भइसकेका छन्, रैती छैनन्। अब मुखियाले जे भन्यो त्यही कुरा मान्नेवाला छैनन्। कसैले पैसा दिए खाइदिन्छन्, केही फरक पर्दैन, तर उहाँहरू सचेत छन्, उहाँहरूले सही ठाउँमा भोट दिनुहुन्छ। अझै सचेत जनताहरूले के गर्नुहुन्छ, कसैले दिएको सुन हिरा केही छ भने पनि उहाँहरूले लिनुहुन्न। उहाँहरूलाई थाहा छ कि भोलि भविष्यमा हाम्रो नेपाल नरहने अवस्थामा पुगिसकेको छ, हाम्रो राष्ट्रियता नरहने अवस्थामा पुगिसकेको छ, हामीले भविष्यको पुस्तालाई चाहिँ नेपाल जस्ताको तस्तै बुझाउन नसक्ने अवस्थामा पुगिसकेका छौँ भन्ने कुरो उहाँहरूले सचेत जनताहरूले चाहिँ नि महसुस गरिसक्नु भएको छ। त्यही कारणले उहाँहरूले दिनुहुन्न।
तर बालेन र हर्कले चुनाव जिते भनेर तपाईँहरू हौसिनु भएको छ क्या, स्वतन्त्रले जनताले जिताइहाल्छन् दिइहाल्छन् भनेर।
त्यो हुँदै होइन, त्यो हुँदै होइन। बालेनले जित्नुभयो त्यसको लागि एकदम हामी खुसी छौँ, हर्कले जित्नुभयो हामी एकदम खुसी छौँ। उहाँहरूले गरेको काम
त्यसै गरी तपाईँले जित्न सक्ने सम्भावना छ?
अझै राम्रोसँग होस् भन्ने चाहन्छौँ, उहाँहरूको शुभेच्छुक हौँ हामी। उहाँहरूले अझै राम्रो काम गर्नुहुन्छ, जनताको मन अझै राम्रोसँग जित्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर हामी त्यो मोडेलबाट मात्रै होइन, हामी हाम्रै मोडेलबाट पनि हामी चुनाव जित्न सक्छौँ।
तपाईँले विचार गर्नुभयो होला, बालेनले स्थानीय तहको चुनाव जित्नु र तपाईँले सङ्घीय चुनाव जित्नुमा आकाश जमिनको फरक छ। स्थानीय तहको एजेन्डा फरक हुन्छ, स्थानीय तहमा नालनाताका कुरा हुन्छ, सङ्घीय चुनाव अलिक ठुलो हुन्छ, त्यहाँ एजेन्डा पनि फरक हुन्छ। धारो ल्याइदिन्छु भनेर हुँदैन, त्यहाँ स्कुल बनाइदिन्छु भनेर हुँदैन, त्यहाँ फोहोर फालिदिन्छु भनेर हुँदैन, त्यहाँको एजेन्डै फरक हुन्छ। त्यहाँ डिप्लोमेटका कुरा हुन्छन्, त्यहाँ अर्थका कुरा हुन्छन्, त्यहाँनिर ठुलो चाहिँ देश विदेशसँग सम्बन्धका कुरा हुन्छन्। अनि तपाईँले कसरी जनतालाई कन्भिन्स गर्नुहुन्छ?
अनि जनतासँग जोडिएका कुरा चाहिँ हुँदैन। सबैभन्दा पहिलो कुरा त जनतासँग जोडिएकै कुरा हुन्छ नि।
नालनाताका कुरा त्यहाँ चल्दैन, त्यहाँ त टाढा हुन्छ, ठुलो हुन्छ।
सबै चिज जनतासँग जोडिने हो अन्तिममा आएर। जहाँसुकै जानुहोस्, एउटा डिप्लोमेटले भन्दैमा कसैले भोट दिने हो र? एउटा विदेशीले समर्थन गर्दैमा जनताले भोट दिने हो र?
तर मन्त्री भइसकेका कृष्णगोपाल श्रेष्ठ लड्दै भने
लडुन्न त के फरक पर्छ?
उहाँ त केपी ओलीलाई पेले हो पेले भन्ने मान्छे हो नि।
मलाई त शेरबहादुर देउवा लडे पनि फरक पर्दैन त्यो क्षेत्रबाट।
हिम्मत छ?
हिम्मत छ,
केले जुरायो तपाईँलाई यत्रो हिम्मत?
म प्रशस्त हिम्मत जोडेर आएको मान्छे हुँ।
हार्नुभयो भने त फेरि ठुलो तपाईँलाई तनाव हुने स्थिति देखिन्छ।
केही तनाव हुनेवाला छैन, चुनावमा जित हार भइरहन्छ, यस्तो कुरो सबै बुझेरै आएको मान्छे हुँ।
पैसा खर्च गर्नुहुन्छ?
पैसा किन खर्च गर्ने?
चुनाव जित्न?
चुनाव जित्नलाई मैले पैसा अहिले तपाईँलाई मैले भनिसकेको छु यो कुरा, फेरि किन दोहोऱ्याउनुहुन्छ? यसैमा किन समय बर्बाद गर्नुहुन्छ? म पैसा खर्च गर्नेवाला छैन, भोटले किन्नेवाला छैन, म कसैको मसाज देखाउनेवाला छैन, म मोटरसाइकल र्याली गर्नेवाला छैन, कुनै केही पनि छैन भनेर त मैले भनिसकेको छु त।
अनि जमानत जफत हुन्छ, घर जाने।
के फरक पर्छ? जमानत जफत भएर के फरक पर्छ? जनताको इच्छा आकाङ्क्षा फेरि त्योभन्दा बढी जफत हुन्छ।
तपाईँ चर्चा परिचर्चाको लागि उम्मेदवार बने हो?
होइन,
जित्ने नै गरी उम्मेदवार बुझ्नु।
जित्ने नै गरी उठ्या हो, जित्ने नै गरी उठ्छु भन्ने कमिटमेन्ट हो मेरो।
9 नम्बरका जनताको भावना बुझ्नु भएको छ, के भन्नुहुन्छ उहाँ?
प्रशस्त बुझेको छु मैले। एक दुईवटा इन्टरभ्यू दिँदा पनि मलाई आएका रेस्पोन्सहरूबाट पनि मैले अलिअलि केही कुरा बुझेको छु।
अनि त्यहाँ पार्टीका सङ्गठनहरू पनि होला नि तिनी।
कुनै पार्टीका सङ्गठनले केही गर्नेवाला छैन। युवाहरू जागरुक भयो भने त्यो सधैँ पार्टीको कसै पार्टीले किनेर राखेको मान्छे होइन नि युवाहरू भनेको। अहिलेको जमात भनेको पार्टीले किनेर राखेको मान्छे होइन, ती भनेको स्वतन्त्र छन्, स्वविवेक छ उनीहरूसँग, शिक्षित छन्, घरखेत बेचेर पढेका छन्, बाबाआमाको घरखेत बेचेर पढे, भलै बेरोजगार होलान्।
अनि नि तपाईँ नि जस्तो स्वतन्त्रको जुन किसिमको 165 स्थानमै स्वतन्त्र उठ्ने भन्ने हल्ला हामी सुनिरहेछौँ, तपाईँको त्यो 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 छातामा तपाईँ पनि हुनुहुन्छ स्वतन्त्रहरूको?
त्यो छातामा म अहिलेसम्म कुनै छातामा छैन, म अहिलेसम्म एक्लै हो।
एक्लै हो? खोज्ने कि नखोज्ने छाता?
मलाई त्यो छाताको जरुरी छ भन्ने जसलाई, मलाई मेरो छाता भनेको जनता हो, मेरो छाता भनेकै जनता हो। जनताले भोट दियो भने मेरो छाता त्यही हो, म उहाँहरूकै कुरा लिएर जाने हो, उहाँहरूसँगै हरेक दिन म इन्ट्रेक्सन गर्ने हो। म संसदमा गएर बोल्दाखेरि निदाएर बस्ने पनि मान्छे होइन, म संसदमा गएर कसैको सिन्डिकेटमा ताली ठोक्ने मान्छे पनि होइन, टेबल ठोक्नको लागि म त्यहाँ जान लागेको होइन, म जनताको विषयलाई उठान गर्नलाई, त्यही कुरा बहस गर्नको लागि जान लागेको मान्छे हो।
अनि तपाईँ एक्लो बृहस्पति बन्नु होला नि त, तपाईँ गर्न सक्नुहुन्छ के संसदमा गएर? न तपाईँ मन्त्री बनाउन सक्नुहुन्छ, एक्लो त्यहाँ गएर प्रेम सुवाल जस्तो बोल्ने भन्दा तपाईँसँग के हुन्छ?
प्रेम सुवालको नाम लिन त तपाईँ बाध्य हुनुभयो नि, किन भन्दा प्रेम सुवालले जनताको कुरो त उठाउनु भएको रहेछ नि त। भोलि तपाईँले त्यसै गरी मेरो नाम लिन बाध्य हुनुहुन्छ, किन भन्दा म जनताको कुरो त्यहाँ गएर उठाउँछु।
उठाउने त हो नि, कार्यान्वयन गर्न सकिँदैन।
कार्यान्वयन किन गर्न सकिँदैन? म जस्तै त्यो 10-20 जना मान्छे आयो भने कार्यान्वयन गर्न नसकिने भन्ने कुरा आउँछ, युवाले गर्न नसकिने कुरा केही देख्नु भएको छ?
165मा 10 जना 20 जना आएर गर्नुहुन्छ।
तपाईँ किन डिमोरलाइज गर्नुहुन्छ युवाहरूलाई? अहिले भएको उत्साहित मान्छेहरूलाई डिमोरलाइज तपाईँ मिडियाहरूले किन गर्नुहुन्छ? तपाईँहरू त उठान गरिदिनुहोस् न, झनै राम्रो हुन्छ नि, तपाईँको लागि पनि राम्रो हुन्छ, सबैको लागि प्लेटफर्म राम्रो हुन्छ।
डिमोरलाइजको कुरा होइन, तपाईँहरू सिद्धान्त बोकेर आउनु, विचार बोकेर आउनु, विचार र सिद्धान्तको पो लडाइँ हुन्छ त।
विचार त हेर्नुहोस्, जनताको सेवा बाहेक मेरो विचार केही पनि छैन। मैले कुनै दलको विचार पनि देख्दिनँ, जनताको सेवा नै हो त्यो अन्तिम सत्य चाहिँ जनताको सेवा छ।
रवि लामिछानेले सञ्चारकर्म छोडेर पार्टी खोल्नु भएको छ, उहाँले दल खोलेर आउनु भएको छ, स्वतन्त्रबाट त हुँदैन रहेछ, समानुपातिक मत पनि चाहिँदो रहेछ भन्ने बुझेर।
ठिक छ, उहाँको विचारलाई उहाँकै तरिकाले अगाडि बढ्न दिनुहोस् न, के फरक पर्छ? रविजी आउनुभयो त खुसीको कुरा हो, उहाँ आउन नपाउने भन्ने छ र?
तपाईँको समर्थन छ?
उहाँ जतिको इनर्जेटिक मान्छे त्यहाँ यो ठाउँमा आएर राम्रोसँग काम गर्न सक्नुभयो भने त उहाँले त केही गरेर देखाउन सक्नुहुन्छ। एउटा मिडियामा एक्लै बम्किँदा बोल्दा त उहाँ त्यत्रो मान्छेको चाहिँ नि के अरे वाहवाही पाउनु भएको थियो भनेपछि त अब त उहाँ त संसदमा जानुभयो भने त झन् उहाँले धेरै राम्रो काम गर्न सक्नुहुन्छ, मलाई त विश्वास छ।
समर्थन छ तपाईँको?
किन छैन समर्थन?
त्यसो भए उहाँको पार्टीमा किन नगएको?
उहाँकै पार्टीमा जानुपर्छ भन्ने के जरुरी छ?
समर्थन गरेपछि उहाँ विकल्प खोजेर आउनु भएको छ, उहाँले यी दलहरूको भ्रष्टाचार, व्यथिति, विसङ्गतिका विरुद्ध घन्टी बजाउँछु भन्नुभएको छ, तपाईँको पनि त्यही छ कुरा, किन समर्थन नगरे?
ठिक छ, समर्थन पछि आवश्यक परे गरौँला, आवश्यक नपरे नगरौँला। म जनताको बाहेक म कसैको समर्थन गर्नेवाला छैन। म जनताकै समर्थनमा छु, म कुनै दल पार्टीको समर्थनमा म छैन।
रवि लामिछानेको पार्टी यी अहिलेका पार्टीहरूको विकल्पको पार्टी बन्न सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ?
उहाँको पार्टीको विषयमा उहाँलाई प्रश्न गर्नुहोस्, होइन? म उहाँको विषयमा केही कमेन्ट गर्न चाहन्न। उहाँ आउनुभएको छ, मेरो लागि खुसीको विषय त्यही हो, किन भन्दा उहाँ एउटा एनर्जेटिक युवा हो, उहाँले मिडियामा बसेर पनि धेरै राम्रो काम गर्नुभयो, अब फिल्डमा आएर पनि राम्रो काम गर्नुहुन्छ, भोलि संसदमा गएर पनि राम्रो काम गर्नुहुन्छ, राम्रो कुरा बोलिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। किन भन्दा एउटा युवाको आवाज भने त्यसै निभेर हराएर जाँदैन। किन भन्दा एउटा दियोले सारा रातको अन्धकारलाई चाहिँ नि उज्यालो बनाइदिन्छ। एउटा दियोले त्यहाँ हजारौँ हजार तारा छन् भने पनि एउटा चन्द्रमा उदाएपछि आकाश उज्यालो हुन्छ।
तपाईँसँग त्यो भिजन रोड म्याप नि, जस्तो जितेर काठमाडौँ 9बाट जितेर आइसकेपछि के गर्छु भन्ने छ र जनताले भोगेको समस्या 1 2 3 गरेर म यसरी काम गर्छु भन्ने तपाईँको रोड म्याप के छ?
जनताका हरेक इच्छा आकाङ्क्षा हुन्छ, त्यो हरेक इच्छा आकाङ्क्षालाई नीतिगत रूपमा अनुमोदन गर्ने काम मैले पहिलो कुरा गर्छु। इच्छा आकाङ्क्षा पुरा गर्नको लागि पहिलो कुरो के छ भने घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी, यी चिज भनेको फन्डामेन्टल राइट्स हो जनताको। त्यसलाई संविधानको भाग 3 को 16 धारादेखि 48 धारासम्म लेखेका छन्, तर लेखेका छन् त्यसलाई कार्यान्वयन गरेका छैनन्। त्यो चिज कार्यान्वयन गर्नु भने सबैभन्दा ठुलो कुरा हो।
त्यो चिज कार्यान्वयन गर्न हामीले गराउन सक्यौँ, त्यही आधारमा नीतिगत कुराहरूलाई अगाडि बढाउन सक्यौँ भने यो देश समृद्ध हुन्छ, जनता सुखी हुन्छन्। फन्डामेन्टल राइट्स आज तपाईँ चाहिँ शिक्षाको कुरा भइराखेको छ, स्वास्थ्यको कुरा भइराखेको छ, त्यसपछि आएर अनेकौँ कुराहरू भइराखेका छन् होइन, घाँस बाँस कपासका कुरा भइराखेका छन्। आजसम्म घाँस बाँस नपाउने मान्छे पनि छन् नेपालमा। स्वास्थ्य शिक्षा त व्यापारको विषय हो, यो व्यापारबाट मुक्त गर्नुपर्छ स्वास्थ्य र शिक्षालाई। किन भन्दा यो सारा जीवनसँग जोडिएको कुरा हो। शिक्षित नभइकन, ज्ञान नभइकन केही हुँदैन, स्वास्थ्य नभइकन शरीरले केही काम गर्न सक्दैन। त्यस कारणले यो स्वास्थ्य र शिक्षा भन्ने चिज चाहिँ पुरै निःशुल्क बनाउनुपर्छ। यसको लागि नीति बनाउनको लागि हामीले दिलो ज्यान दिनेछौँ। मेरो रोडम्याप यही हो।
अब तपाईँको रोडम्याप यो तपाईँले सुनाइरहँदा मलाई के जान्न मन लाग्यो तपाईँबाट भने, तपाईँ यसरी होमेर आउनु भएको छ, जितेर पनि आउनु होला, ठिकै छ। अब यदि कथम कदाचित हार्नुभयो भने तपाईँको यो मुद्दा तपाईँको सेलाएर जान्छ कि हारे पनि तपाईँ फेरि जनताको माझ रहिरहनुहुन्छ कि?
म निरन्तर जिन्दगीभरि नै म लोकसेवा दिन सक्थेँ। मैले मास्टर डिग्री 3टा विषयमा गरेको छु, एलएलबी गरेको छु, लोकसेवा दिन सक्थेँ, म जागिर खान सक्थेँ, म आफ्नो छुट्टै व्यापार पनि गर्न सक्थेँ, अरू कुरा गर्न सक्थेँ। मेरो अहिले 49 वर्षसम्म म राजनीतिमै लागेर सामाजिक रूपमै समाजकै लागि केही गर्छु भनेर लाग्नुको अर्थ औचित्य के हो भने म यसबाट कहिल्यै पछि हट्ने छैन। मेरो सारा जिन्दगी जीवन यसमै समर्पित हुनेछ, हारे पनि बाँचुन्जेल यसैमा लाग्यो।
हारे पनि बाँचुन्जेल यसैमा लाग्नु। अब कतिपयले के व्याख्या विश्लेषण गर्छन् भने स्वतन्त्र भनेको दलका विकल्पमा अथवा यो व्यवस्थाको विकल्पमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा आएका जुझारू युवाहरू हुन्। यो बालेन र हर्कको सङ्केत नै यो व्यवस्थाको विरुद्ध आएको सङ्केत हो भनेर व्याख्या गरिरहेछन्। के साँच्चीकै तपाईँ यो व्यवस्था, यो दल, यो परिवर्तनको विकल्पमा यसलाई फाल्नका लागि तपाईँ राजनीतिमा आउनु भएको र चुनावी मैदान
यसमा धेरै विकृतिहरू छन् उमेशजी, यसमा धेरै विकृतिहरू छन्। किन भन्दा यो संसदमा लेखेको कुरा पढ्न समेत नजान्ने, त्यो संसदमा त्यो लेखेको कुरा पढ्दै गर्दा अर्को सुन्ने मान्छेलाई सहित लाज लागेर मिडिया बन्द गर्नुपर्ने अवस्था निर्माण भएको ठाउँमा टेबल ठोकेर निदाएर तिनै म जनताको चाहिने प्रतिनिधि हुँ भनेर तिनले अनुमोदन गरेको व्यवस्था हो यो, तिनले अनुमोदन गरेको संविधान हो यो।
यो व्यवस्थाप्रति तपाईँ
यहाँ धेरै विकृतिहरू छन्, यो सबै विकृतिहरूलाई चाहिँ नि एक किसिमले फिल्टर गर्नुपर्ने अवस्था छ।
यो व्यवस्था स्वीकार्नुहुन्न भनिदिनुहोस् मलाई।
यो
सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको व्यवस्था तपाईँलाई स्वीकार्य छ या छैन, ठ्याक्कै भनिदिनुहोस्।
सङ्घीयता भनेको के हो भन्दाखेरिमा भागबन्डा गर्नको लागि निर्माण गरेको कुरा हो। यो कत्रो सङ्घ छ यो। नेपाल भनेको के हो? सङ्घ भनेको के हो? सङ्घ भनेको अन्तबाट टुटे फुटेकाहरू आएर जोडिएर जुट्ने एउटा प्रवृत्ति हो, या भएको चिजलाई टुटाएर फुटाएर छरेर फ्याँकेर गर्ने विषयवस्तु हो। अहिले त एकत्रित नेपाललाई त टुक्राइएको छ नि। सङ्घ कसरी बनेको? अमेरिकाको सङ्घ कसरी बनेको? 14वटा स्टेट थियो अमेरिकामा, ब्रिटिसले शासन गर्थ्यो। अलास्का बाहेक अरू 13वटा स्टेटले के गर्यो भन्दाखेरि अब हामी कलेक्टिभ रूपमा ब्रिटिससँग चाहिँ अलग भएर काम गर्नु पर्यो, अब ब्रिटिससँग लड्नु पर्यो, ब्रिटिसलाई यहाँबाट खेद्नु पर्यो भनेर बनेको सङ्घीयता हो। नेपालको सङ्घीयता चाहिँ त्यो खालको सङ्घीयता हो। नेपालको त टुटाइएको फुटाइएको सङ्घीयता हो,
टुटाएर फुटाएर अन्त जोड्ने खालको सङ्घीयता हो नेपालको?
अन्त जोड्ने खालको त हो कि होइन त्यो समयले देखाउला।
टुटेर फुटेपछि कहाँ जाने त
तर अहिलेको अवस्था चाहिँ टुटाएको फुटाएको अवस्थाको सङ्घीयता हो। यो सङ्घीयता मेरा लागि मान्य छैन, यो खालको सङ्घीयता मेरा लागि मान्य छैन।
गणतन्त्र? गणतन्त्र र राजाको बारेमा के छ तपाईँको धारणा?
राजाको बारेमा मेरो नेगेटिभ धारणा छैन,
राज संस्था फर्किनुपर्छ भन्ने मान्यता राख्नु?
किनभने राजा हिजो हुँदा पनि एउटा राजा थिए, एउटा राजपरिवार थियो, त्यो राजा र त्यो राजपरिवारलाई यो राज्यले कन्ट्रिब्युसन गर्नु पर्थ्यो, त्यति मात्रै थियो। अहिले कतिवटा राजा छन्,
761वटा राजा
कतिवटा राजपरिवार छन्? ती 761वटा राजपरिवार होइनन् र? ती सबैलाई धान्नु परेको छैन र यो गणतन्त्रले?
भनेपछि तपाईँलाई गणतन्त्र पनि स्वीकार्य छैन, सङ्घीयता पनि स्वीकार्य छैन, धर्मनिरपेक्षता
यो मोडेलको गणतन्त्र स्वीकार्य छैन उमेशजी, यो मोडेलको गणतन्त्र स्वीकार्य छैन। किन भन्दा यो हामी 700, तपाईँले भने जस्तै 750 740 कतिजना छन् होइन, ती सबैलाई राजा र राजपरिवार मान्न आएको गणतन्त्र होइन, होइन। अझ पनि यो अझ पनि विशिष्टहरूलाई चाहिँ नि अर्को राजपरिवार, त्यो पूर्व विशिष्ट भनेर अर्को राजपरिवार थप्दै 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 जाने गणतन्त्र, यो खालको गणतन्त्र स्वीकार्य छैन। बुझ्नु भएन? हामी जस्तो मान्छे आउनु पर्यो, हामी जस्तो राजनीतिमा आएपछि राज्यको कुनै पनि सुविधा नलिकन काम गर्ने खालको गणतन्त्र हो भने हामी स्वीकार्छौँ।
कस्तो गणतन्त्र त? राज संस्था स्वीकार्ने कि नस्वीकार्ने प्रष्ट भनिदिनुहोस्, नचपाइकन बोलिदिनुहोस्।
अहिले राज संस्था छैन, होइन?
होइन, राज संस्था नहुँदा यो व्यथिति भयो भन्ने आवाज उठिरहेछ भनेपछि फर्किन्छ भने
भयो, साँच्चीकै हो। त्यो एउटा मियो थियो, त्यो एउटा मियो थियो, त्यो एउटा मियो थियो।
स्वीकार्न तयार हुनुहुन्छ तपाईँ?
मियोले के गर्थ्यो?
दाइँ गर्न सहज बनाइदिन्थ्यो। त्यस कारणले त्यो एउटा मियो थियो,
त्यो जरुरी छ
भयो भने फरक पर्दैन।
भनिदिनुहोस्। धर्मनिरपेक्षता
धर्मनिरपेक्षता हेर्नुहोस्, 93% ओमकार परिवार बसेको ठाउँमा, 93% सनातनीहरू बसेको ठाउँमा, हिन्दू बौद्ध बोन किराँती सारा बसेको ठाउँमा यहाँ 1% अथवा 1% भन्दा पनि कम क्रिस्चियनहरूलाई स्थान दिनुपर्छ भनेर धर्मनिरपेक्षता ल्याएको जस्तो महसुस भइराखेको छ अहिले। हुन त ती क्रिस्चियनहरू पनि कहीँ जानुपर्छ भन्ने मेरो मान्यता होइन। ती क्रिस्चियनहरू पनि हिजो यहीभित्र संरक्षित थिए। संसारको एकमात्र हिन्दू राष्ट्र थियो। Guinness book of world रेकर्डले पनि संसारको एउटै मात्र हिन्दू राष्ट्र कुन हो भन्दाखेरिमा नेपाल हो भन्न बाध्य थियो। संसारको एउटै रेकर्डमा एउटै हिन्दू राष्ट्र थियो। त्यो फ्याँक्न जरुरी थिएन। त्यो फ्याँकेको त्यसको विकल्प अहिले दिन सकेका छैन यिनीहरूले, अहिलेको व्यवस्थाले दिन सकेको छैन।
भनेपछि तपाईँको चुनाव लडाइँ र तपाईँ चुनाव जितेर आउनु भनेको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन तपाईँलाई चित्त बुझिरहेको छैन, यसको प्रतिशोध र प्रतिरोध गरेर यसलाई फाल्नका लागि पनि हो।
धर्म, संस्कृति, संस्कार, राष्ट्रियता यी सबै चिज एकैसम्म जोडिएको कुरा हुन्।
राज संस्था यसको संरक्षणका लागि तपाईँ चुनावी मैदानमा होमिनु भएको छ।
हो,
लडाइँ लड्न सक्नुहोला?
सक्छु भन्ने पूर्ण रूपमा विश्वास छ।
सक्नु भएन भने पनि निरन्तर खर्चु तपाईँ भनिरहनु भएको छ।
निरन्तर खर्चु।
अब अन्तिममा तपाईँ जहाँबाट चुनाव लड्न खोजिरहनु भएको छ त्यहाँका मतदातालाई, त्यहाँका बासिन्दालाई हाम्रो कार्यक्रम चुरो कुरो मार्फत के भन्न चाहनुहुन्छ?
त्यहाँका सम्पूर्ण मतदाताहरूलाई म के भन्न चाहन्छु भने मत दिनुहोस्, मताधिकारलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। पुरातन दल, पार्टी, सङ्गठन फलानो ढिस्कानो यो त्यो भनेर मुखिया प्रवृत्तिलाई त्याग गर्नुहोस्। आफ्नो आउने भविष्यलाई नेपाल जस्ताको तस्तै बुझाउनुपर्छ भन्ने मानसिकतामा राख्नुहोस्। भविष्य सुन्दर हुनेछ, हाम्रै पालामा समृद्धि देखिनेछ, हामीले नै समृद्धि ल्याउन सक्छौँ र यो सम्पूर्ण जिम्मेवारी हाम्रै हो। यो जिम्मेवारीको लागि उचित उम्मेदवारलाई भोट दिनुहोस्। कुनै दल, कुनै व्यवस्था, कुनै विचार, कुनै व्यक्तिको अनुहार अथवा कसैको विरासतलाई हेरेर भोट दिनुहुनेछ भन्ने मलाई दिनुहुनेछ भन्ने मलाई लाग्दैन। किन भन्दा एउटा सचेत जनताले सचेतनापूर्वक बुझिसक्नु भएको छ। अब सही काम गर्न सक्ने सही उम्मेदवार आफ्नो एजेन्डा संसदसँग सम्म लगेर पुर्याउन सक्ने, उचाल्न सक्ने, उठाउन सक्ने व्यक्तित्वलाई पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। ती सबै जागरुक युवाहरू, बुजुर्गहरू, महिलाहरू, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो नमस्कार छ।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो। तपाईँ चुनावी लडाइँको सङ्घारमा हुनुहुन्छ, तपाईँलाई सफलताको कामना पनि गर्छौँ हामी। जुन विचार उद्देश्य बोकेर देश सेवाका निम्ति होमिनु भएको छ, सफलता हासिल गर्नुहोला, देश जोगाउनुहोला। कार्यक्रममा आइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो। समय र संवादका लागि हार्दिक धन्यवाद।
तपाईँको मिडियाले मलाई यो आफ्नो विचार राख्ने मौका दिनुभयो। म मिडिया प्रेमी मान्छे हुँ, म पनि आफू मिडियाकर्मी नै हुँ। त्यस कारणले फेरि पनि मलाई यस्ता अवसरहरू दिनुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईँ लगायत तपाईँको टिमलाई मेरो नमस्कार, धन्यवाद।